नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालीहरू स्वदेशमा मात्र होइन, विदेशमा समेत अपराध गरी अन्तर्राष्ट्रिय कुख्यातीको सूचीमा नाम राखेको देखिएको छ। इन्टरपोलको वेबसाइटमा रहेको तथ्याङ्क अनुसार मुलुकभर 31 नेपाली रेड कर्नर नोटिसमा छन्। चोरी, ठगी, हत्या, वन्य जन्तु चोरी, सिकारी, बलात्कार जस्ता गम्भीर अपराधमा मुछिएको भन्दै उनीहरू विरुद्ध रेड कर्नर नोटिस जारी भएको हो। हेरौँ यो रिपोर्ट।
सामान्यता के हो कि कुनै देशको, जस्तो चीनको कुनै नागरिकले अब त्यहाँ अपराध गरेको छ र नेपालमा आएर लुकेको छ भने दिने कुरा चाहिँ एक्स्ट्राडिसनको पहिलो ट्रेन हो। तर भारतको, पाकिस्तानको, अमेरिकाको वा कुनै अरू थर्ड कन्ट्रीको अपराधी त्यहाँ लुकेको छ भने त्यसको लागि त इन्टरनेसनल पुलिस छ, इन्टरपोल जसलाई हामी भन्छौँ, त्यो मार्फतबाट उसलाई रेड कर्नर नोटिस जारी हुन्छ। त्यसको विभिन्न रेड कर्नर, ब्लू कर्नर भनेर त्यसको अपराधको प्रकृति हेरेर नोटिसहरू जारी हुने गर्दछ र त्यो मार्फत चाहिँ हामी एरेस्ट गरेर दिन सक्छौँ। तर त्यसैमा गएर एक्स्ट्राडिसन ट्रिटीको लागि तेस्रो मुलुक वा अन्य मुलुकबाट गरेको अपराधहरूको बारेमा चाहिँ हामी सचेत हुनु।
सुपुर्दगी कानुन नभएका कारण नेपाली नागरिकलाई पक्राउ गरेर दोस्रो मुलुक पठाउन नमिल्ने भएको हो। नेपालमा सुपुर्दगी कानुन छैन, नेपाली नागरिकलाई दोस्रो मुलुकमा पठाउन मिल्दैन। तर त्यो देशमा नेपालीले गरेको अपराध बमोजिम यहाँ पक्राउ गरेर सजाय दिन सकिन्छ। नेपालले विदेशीले उसको मुलुकमा अपराध गरेर नेपालमा बसेको पाए उसलाई त्यही देशमा पठाइदिने गरेको छ। कस्ता व्यक्तिलाई कस्तो नोटिस जारी? फरार अभियुक्त खोज्न रेड कर्नर नोटिस, डिफ्युजन अपराधीबारे जानकारी दिन ब्लू नोटिस, अपराधीको कार्यशैली जानकारी दिन ग्रीन नोटिस, शनाखत हुन नसकेको शवबारे जानकारी दिन ब्ल्याक नोटिस, हतियारबारे जानकारी दिन ओरेन्ज नोटिस, हराएका व्यक्तिको खोजी गर्न येल्लो नोटिस। के हो रेड कर्नर नोटिस? सूचना र प्रविधिको विकाससँगै अपराध पनि अन्तर्राष्ट्रिय स्तरमा झाँगिँदै गयो। यसरी बढेको अपराधको भौगोलिकरणसँगै समन्वय र सहकार्यका लागि इन्टरपोल गठन भएको हो। मुख्य गरी विभिन्न देशमा लुकेर बसेका अपराधीलाई पक्राउ गर्न विश्वभरका प्रहरी संगठनभित्र सहकार्यका निम्ति अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोल सन् 1923मा गठन गरिएको हो। सन् 1997मा आबद्ध भएको नेपाल इन्टरपोलको सयौं सदस्य हो। इन्टरपोलमा हालसम्म 190 देश सदस्य छन्। इन्टरपोलले सम्बन्धित देशको प्रहरी संगठनको सिफारिसमा रेड कर्नर नोटिस जारी गर्छ। अदालतबाट मुद्दा फैसला भई अपराधी लुकीछिपी भागे वा लामो समय फरार भए त्यस देशले इन्टरपोललाई रेड कर्नर नोटिस जारी गर्न अनुरोध गर्छ। सोही अनुसार इन्टरपोलका सदस्य राष्ट्रहरूलाई जहाँ भए पनि पक्राउ गरी कानुनी कारबाहीका लागि बुझाउन आग्रह सहितको फोटोसहित सूचना प्रवाह गरिन्छ। इन्टरपोलको आग्रहमा अपराधीलाई सम्बन्धित देशका प्रहरीले निगरानी गरिरहेका हुन्छन्। सोही अनुरूप खोजी कार्य हुन्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
यतिसम्म कि अहिलेका उपराष्ट्रपति नन्दबहादुर पुन पनि पहिले रेड कर्नर नोटिसमा परेका थिए। इन्टरपोलको वेबसाइटमा पुनको नाम पासाङ भनेर उल्लेख गरिएको छ। उनलाई सन् 2003मा राज्य विरुद्धको अपराध, हत्या, आतंक आदिमा संलग्न रहेको भन्दै रेड कर्नर नोटिस जारी गरिएको थियो। यिनीसँगै पुष्पकमल दाहाल प्रचण्ड, मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल, सीपी गजुरेल लगायत 14 जनाको नाम रेड कर्नर नोटिसमा थियो। तर अहिले भने सूचीमा माओवादीका कुनै पनि नेताको नाम छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि बजारमा पाइने तरकारीको अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। महँगो पैसा तिरेको छ अनि झलक्क देख्दा राम्रो छ भन्दैमा तरकारी खाइ नहाल्नुहोस्। तपाईले सेवन गरेको तरकारीले कतै तपाईको स्वास्थ्यमा गम्भीर असर त गर्दै छैन। तरकारीको मुख्य स्रोत कालीमाटी तरकारी तथा फलफुल बजारमा विषादी परीक्षणका लागि एउटा मात्रै मेसिन छ, त्यही पनि दिनको 1-2 घण्टाभन्दा बढी प्रयोग हुँदैन। त्यसबाट राजधानीवासीलाई आवश्यक पर्ने सम्पूर्ण तरकारी परीक्षण गर्न सम्भव नै छैन। यसै कारण विषादीयुक्त तरकारी सेवन गर्न बाध्य छन् राजधानीवासी। हेरौँ यो रिपोर्ट।
कलङ्कीकी मुना पौडेललाई हरियो तरकारी किन्दा सधैँ डर लाग्ने गर्छ, किनकि तरकारीमा विषादीको प्रयोग हुने गरेको उनको बुझाइ छ। तर जे भए पनि यही तरकारी किनेर खानुको अरू विकल्प नै छैन मुनासँग।
बाध्यताले खानुपर्छ। अब अर्ग्यानिक भन्ने कुरा केही पनि छैन, न क्याटेगोरी छुट्याएको छ होइन, अब सबै एकै ठाउँमा मिक्स छ। आफैले अब घरमा ल्याएर पानीमा डुबाएर अलिकति भए नि विषादी कम होस् भनेर खाइरहेछ।
मुना मात्रै होइन, अर्की गृहणी चिनी माया तामाङलाई पनि यही समस्याले पिरोल्ने गरेको छ। भात मात्रै खाएर छाक नटर्ने हुँदा विषादी भए पनि तरकारी खानुपर्ने बाध्यता रहेको चिनी माया बताउँछिन्।
स्वस्थ छैन भने खाइरहेकै छ, छ भन्नु के छैन भन्नु भने खाइरहेछ हामीले, नभए भन्नु भने खाइन भन्नु हुँदैन, खाइरहेछ। अब खानै परिहाल्यो नि, अरू त छैन त, तरकारी खानुपर्छ, भात मात्रै जाँदैन।
मुना र चिनी माया त प्रतिनिधि पात्र मात्रै हुन्। यिनीहरू जस्तै हजारौं मानिसलाई तरकारीमा प्रयोग गरिने विषादीको समस्याले पिरोल्ने गर्छ। के छ त वास्तविकता? साँच्चीकै विषादी प्रयोग हुन्छ त तरकारीमा? तरकारीको मुख्य स्रोत कालीमाटी तरकारी तथा फलफूल बजारका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलले विषादी परीक्षणका लागि एउटा मात्रै मेसिन भएकाले सबै तरकारीमा विषादी परीक्षण गर्न नसकिने स्वीकार्छन्।
तरकारीमा विषादी जेनरली किसानले हालेका हुन्छन् हैन, कम्प्लिटली अर्ग्यानिक तरकारी आउँदैन, विषादी प्रयोग भएको हुन्छ। तर के भने एउटा विषादी प्रयोग भएको पनि सुरक्षित र असुरक्षित भन्ने हुन्छ कि मेसिन त एउटा हो हैन, जेनरली प्रत्येक दिन टेस्ट हुन्छ, त्यसमा चाहिँ 8-10 वटा स्याम्पलहरू लिइन्छ। सबै तरकारीको भइँदैन, ऱ्यान्डमली लिने हो हैन। ऱ्यान्डमली लिँदाखेरि कहिले देखिन्छ, त्यस्तो देखिएको चाहिँ नि नष्ट गर्ने गरिन्छ।
त्यसो त सबै तरकारीको परीक्षण गर्न नसकिएकै कारण बाली संरक्षण निर्देशनालयमा पटक पटक भन्दा पनि चासो नदिएको पौडेलको आरोप छ।
हैन, हामीले मन्त्रालय स्तरमा पनि कुरा गरेका छौँ, यो स्याम्पल पनि अलिकति बढी गर्नु पर्यो। बिहान चाहिँ बिहानै हाम्रो 3 बजे बजार खुल्छ, 3 बजे नैदेखि त त्यो कार्यालय खोलेर त्यसको टेस्ट गर्ने व्यवस्था गर्नु पर्यो भनेर हामीले कुरा गरिरहेका छौँ। त्यो अब यहाँ ल्याबमा खटिने कर्मचारीहरू पनि अहिले चाहिँ उहाँको दरबन्दी भन्दा पनि काजमा आएर काम गरिरहनु भएको छ। अब हामीले कुरा गरेका छौँ, यो त चाहिँ नि सार्वजनिक बिदाको दिन पनि टेस्ट गर्नुपर्छ भनेर, तर उहाँहरूले कर्मचारी व्यवस्थित गर्न सक्नु भएको छैन बाली संरक्षण निर्देशनालय।
यता बाली संरक्षण निर्देशनालयका वरिष्ठ बाली संरक्षण अधिकृत भने ठाउँ, जनशक्ति, मेसिन जस्ता कुराको अभाव भन्दै पन्छन्छन्।
मुख्य कुरो त अब मेन पावर होइन, त्यसै मेसिन मात्र राखेर पनि भएन, त्यसको लागि ठाउँ पनि चाहियो। अब तपाईँ देखिरहनु भएको छ यति कन्जस्टेड ठाउँमा हामी बसेका छौँ होइन, त्यसमा पनि हामी जम्मा 3 जना मात्रै छौँ यहाँ अहिले। त्यसमा एकजना बिरामी भयो या केही भयो बिदा लिनु पर्यो भने पनि बन्द हुने स्थिति हुन्छ के। त्यसको लागि अब 2-3 ठाउँमा गऱ्यो भने त्यही खालको मेन पावर चाहियो, त्यही खालको यो इन्फ्रास्ट्रक्चरहरू चाहियो होइन, कोठाहरू चाहियो, ती सबै कुराको म्यानेज हुनुपर्छ। सम्बन्धित मन्त्रालय होइन, नेपाल सरकारै भनौँ न, प्लस चाहिँ हाम्रो तालुक निर्देशनालयहरूबाटै पहल हुनु पर्यो।
हुन त विषादी परीक्षणका लागि एउटा मेसिन राखिएको छ, तर यो मेसिन दिनमा 1-1.5 घण्टा मात्रै प्रयोग गरिन्छ। यस अवधिमा कति तरकारीको विषादी परीक्षण गरिन्छ? के 1-1.5 घण्टा परीक्षणले राजधानीमा प्रयोग हुने सबै तरकारीको परीक्षण होला त? यो आफैमा गम्भीर प्रश्न हो। तर पनि नियमनकारी निकाय भने एकले अर्कालाई दोष दिएर पन्छिरहेका छन्। हुन पनि जसले जे गरे पनि हुने, जिम्मेवार निकायले मानव स्वास्थ्यका लागि केही सोच्नै नपर्ने लापरवाहीको यस्तो पराकाष्ठा कहिलेसम्म कायम रहन्छ? तरकारीमा थुप्रै प्रकारका विषादी प्रयोग हुन्छन्, तर कालीमाटी तरकारी बजारमा भने परीक्षण इकाइले दुई प्रकारका रसायनको मात्रै परीक्षण गर्छ। त्यस्तै कर्मचारीको बेवास्ता पनि उत्तिकै छ। सबै खाले विषादी परीक्षण गर्ने उपकरण नहुँदा मृत्यु बेच्नेहरू भने निर्धक्क छन्। उपलब्ध उपकरण पनि जनताको आँखामा छारो हाल्नका लागि प्रयोग भइरहेको छ। यसखाले बेथितिका कारण सर्वसाधारणको स्वास्थ्यमा जोखिम बढ्दो छ। एकातिर रसायनको परीक्षण गर्ने पर्याप्त प्रविधि छैन, अर्कातिर भएको प्रविधिको पनि राम्ररी उपयोग हुन सकेको छैन। कर्मचारीको लापरवाही पनि त्यस्तै छ। व्यापारीको जनता लुट्ने प्रवृत्ति पनि निरन्तर जारी।
अचम्म त के छ भने शनिबार र अन्य सार्वजनिक बिदाको दिन कालीमाटीमा भित्रिएका फलफूल र तरकारीको कुनै परीक्षण नै गरिँदैन। व्यापारीहरूमा धेरै नाफा कमाउने होडबाजी चलेको छ।
उनीहरूलाई उपभोक्ता स्वास्थ्यको कुनै मतलब छैन। नियमनकारी निकाय आफ्नो दुनो सोझ्याउँदैमा मस्त छ। उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष खेलबाड गर्ने यो विषयमा सरकारी संयन्त्र मौन बस्नु विडम्बना हो। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।